ल मिडिया कर्मीज्यूहरू, बाङ्गोटिङ्गो नगर्नु, टाउको चट्टै काटेर भुँडी कुरा सुन्नु।
सुन्नु, सुन्ने।
कानुनी राज्य हो, कानुन मान्नुपर्छ।
हामी सेउती खोलामा आइपुगेको छु र यहाँ चाहिँ हाम्रो मेयर साहब पनि हिजोको जुन एउटा विवाद भइरहेको थियो, त्यो विवादको चाहिँ यहाँ के रहेछ भन्ने कुरा बुझ्नका लागि यहाँ आउनु भएको छ नगर प्रहरीसँग। र हामी के रहेछ बुझौँ त आजको यो। यहाँ धेरै यो विवाद आइसकेपछिको एउटा निचोड निकाल्नका लागि र यो गाउँ बस्ती जोगाउनका लागि चाहिँ यतिखेर हामी यहाँ आइपुगेका छौँ। स्थानीयवासीहरू पनि हुनुहुँदो रहेछ। के रहेछ त, खास कुरो के रहेछ भन्ने कुरो बुझ्नका लागि चाहिँ
सन्चै हुनुहुन्छ नि सबैजना?
ल, यहाँ चाहिँ अहिले मेयर साहब आइसकेपछि को हो? यहाँ चाहिँ यो गाउँ बस्ती जोगाउनका लागि चाहिँ उहाँहरूले यो खन्नु थालेको हो र
ए, यहाँबाट यता गएको। यसलाई सच्याउँ न त, बिच बिचमा गरौँ होइन, यता उयो गरौँ, भइहाल्छ त।
नमस्कार मेयर सर,
नमस्कार है।
म यहाँबाट
ए, यताबाट। ए, तपाईँ, ए वन फेरि ल
हजुरसँग भेटघाट पनि भएको थिएन, भेटघाट
आउनु पऱ्यो नि त भेट्न। अनि
होइन, अब यो अलि
धरानमा आएर धरानमा चाहिँ नि तपाईँ धरानको ठिकै छ, ठिकै छ।
असारको धमाधममा आइपुग्यो कि हजुर अलिक व्यस्त हुनुहुन्छ होला, एक दुई दिन पछाडि जाने भनेर।
यसो चाहिँ गर्नुपर्ने हो क्या, यो अलिकति उनी भएछ कि मैले बुझ्दा होइन। खोइ त अध्यक्षज्यू, यो बिचबाट चाहिँ गर्नुपर्ने होइन, बिचबाट चाहिँ यसो लग्यो भने यता पनि जाँदैन, यता पनि जाँदैन होइन। यो यस्तो आयो भन्ने कुराले अब्जेक्सन भएको हो। यसलाई सच्याउँ नि त होइन, बिचबाट लैजाउँ, बिचबाट लैजाउँ होइन, बिचबाट लगेर यता बिचबाट प्राविधिकलाई पनि बोलाउँ होइन, प्राविधिकलाई पनि बोलाउँ। त्यसले गर्दाखेरि
यताबाट त उता गइहाल्छ नि खोला साह्रो, झन् यहाँ त धेर भयो भनेर यस्तो बाध्यता हुँदैछ।
प्राविधिकले हेर्छ कि अब तपाईँ
यसो गरौँ न,
नाप्नु पऱ्यो नि त नि, आँखाले हेरेर
बिचबाट खनेर लैजाउँ ल।
नाप्नु पऱ्यो नि त, प्राविधिक ल्याउनु पऱ्यो नि त हौ।
दुईपट्टिबाट नाप्नु पर्यो अब।
कताबाट?
दुईतिर नापेर बिचमा खन्ने हो नि त नि। यो चाहिँ प्राविधिक इस्टिमेट सिस्टिमेट केही छैन, ड्याम कि ड्याम मिसिन छ भन्दैमा, डिजिटल छ भन्दैमा जे पनि गर्नु पाइयो।
त्यसलाई सच्याउँ न होइन, तपाईँहरूले उ नगर्नुहोस् कि होइन, त्यसलाई सच्याएर लैजाउँ।
होइन, हामी विरोध गरेको होइन कि मेयर साहब, तपाईँलाई के भन्छ, विरोध गरेको होइन कि प्राविधिक ल्याउने नाप्ने हो।
ल
35-35 छोडिदिनु, बिचमा 30 खनिदिनुहोस्।
35-35 छोडेर ओके ओके, म प्राविधिकलाई पनि बोलाइहाल्छु ल।
दुईतिर 35 70 भयो, बिचमा 30% खनिदिनुहोस् न। बरु 3 फिट गएर खन्नुहोस्, फरक पऱ्यो नि त्यो चाहिँ।
ल ठिक छ। त्यो छ के अरे, तपाईँहरू मिल्नु न है।
हामी त मिल्ने हो,
ल खुसी, ल ल ल खुसी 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 अब गरौँ है त।
मिलेको कुरो होइन, तर हाम्रो चाहिँ यो एकपट्टि मात्र खनेर खोला यता आएको देखेर मात्रै
पुरै गाउँै आइसक्यो नि त हाम्रो त, पुरै यता आएर लग्नु जाने बेला भइसक्यो गाउँमा।
ए हो, ल ठिक छ, त्यसो भने गरौँ है त। ल
यो अनुसारले जाने उतै जान्छ नि त हाम्रो क्रिकेट ग्राउन्डै जाने भयो।
प्राविधिक बोलाउनु, त्यसको जाँच गरौँ, विवादको कुरै छैन। यो बस्ती खै छिर्छ खोला, त्यो ठुलो माथि आइसक्यो।
र अहिले चाहिँ यहाँ लगभग लगभग सहमतिमा जाने कुरो आइसकेको छ। र यता अलिकति धेर च्याप्यो भन्ने कुरो आइसकेपछि यो माहौल सिर्जना भएको थियो र अब
लिनुपर्छ, बिचबाट लैजाउँ न प्राविधिक, त्यही हो नि त माग। ल त्यसै गरौँ ल है। म प्राविधिकलाई बोलाउँछु, त्यो नापेर होइन तपाईँहरूले भनेअनुसार गरेर मात्रै यहाँनिर खन्ने काम गरौँ है त।
अहिले चाहिँ जनताको मागलाई मेयर साहब
ल त्यही गरौँ है।
हामीले विवादै निकालेको।
ल त्यति भए भइगयो त नि। कता हो तपाईँ? ए के भन्ने नाम त इन्द्र होइन?
उहाँहरू चाहिँ तुरुन्तै फोन गरिहाल्नु भएको छ यहाँबाट। अहिले
ए
बिचबाट लग्यो भने आनन्द हुने रहेछ मिलाएर चाहिँ।
त्यही गरौँ। अनि 5ले नि उता 15लाई आरोप नलाउने, यता हाम्रो 15ले नै यता आरोप नलाउने।
भनेपछि तपाईँहरूको माग अनुसार उताबाट कति मिटर यताबाट कति मिटर होइन?
अनि यो खोला आधी आधी गरेको सजिलो भयो नि त सर। 15लाई नै आरोप नलाउनु, 5ले नलाउनु सकियो त होइन?
सजिलो हुन्छ नि त, नलगाउने हो हो।
किन उ गर्नु, त्यो ठुलो कुरै होइन, आधी आधी गरौँ न।
आधी आधी गर्दा भइहाल्छ नि।
दाजुभाइ सिकियो, अंशबन्डा गरौँ न।
मिलेर मिलेर अंश बन्डा भन्नाले
खास के होइन, यो खोला चाहिँ अब यता 5 नम्बरले नि यो बस्ती जोगाउने भनेर उ गरेर मेयर साहबको सहमतिमा गरेको। तर पनि अब हिजो साथीहरूले यो भएन बिचबाट लैजाउँ भनेको थियो। अनि मैले भने बिचबाट लैजाउँ त भनेर उ गर्दाखेरि हुन्छ भनेको थियो। पछि साथीहरूले अलिकति यो यता बढी पेलियो भनेर अनि बिचबाटै गर्ने भन्ने सहमति
यतापट्टिले
15तर्फ चाहिँ अलिकति बढी पेलियो।
पेलियो भन्ने साथीहरूको गुनासो आयो। अनि अबको मैले बिचमा देखेँ चाहिँ
ए
साथी हो त
खोलाले आधी आधी गरौँ, अनि 5ले पनि 15लाई दोष नलाउने, 15ले नै यता 5ले दोष नलाउने, सकियो त, ठुलो कुरै छैन नि होइन?
अँ हो सही कुरा सही कुरा। ल
किन उ गर्ने र हामी अब बाजाबाज गर्ने कुरा।
के छ सुरक्षाकर्मी यहाँ तपाईँहरू को को हुनुहुन्छ?
लु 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 पारे पारे
हामी 5 को अध्यक्ष उहाँ चिन्नुहुन्छ मानप्रसाद लिम्बू, म 15 को अध्यक्ष।
लखना भन्नु थाल्यो।
हाम्रो कुरा सुन्नु,
सुन्नु सुन्ने
कानुनी राज्य हो, कानुन मान्नुपर्छ, कसैले बलजफ्त गर्नु हुँदैन। सरकारका 21वटा मन्त्रालयभित्रको ऐन अनुसार जानुपर्छ। कसैले तागत बढी होला, कसैको बोल धेरै बोल्ला, त्यसले काम लाग्दैन। अहिले सुशासन भनेको के हो पहिला गएर हेर्नु। नेपालको संविधान 2072 भित्र स्थानीय सरकार सञ्चालन ऐनको मार्ग प्रशस्त गरिएको छ। त्योभित्र रहेर हामीले काम गर्नु, त्योभित्र काम गर्दाखेरि कसैले कसैलाई यो मेरो भन्ने होइन, बागडोर कसैको छैन। अहिले स्थानीय सरकार सञ्चालन ऐनमा खोला नाला यो सार्वजनिक जग्गाहरू सबै चाहिँ नि त्यसलाई समन्वयकारी भूमिका निर्वाह गर्दै काम गर्नुपर्ने हुन्छ। त्यसो हुँदा नगर प्रमुखजी यहाँ आउनुभएको छ, भिडभाडमा युनिफर्मलाई देखिएन, भर्खरको ह्यान्डसम देखिन्छ, चटक्क परेको युवा, अलिक म छिपिएको, अनि हामी हिँडिरह। त्यसो हुँदा तपाईँहरूले बुझ्नुपर्छ कुरा। यो भर्खर एउटा सर्दुको मिलिया छ, फेरि अर्को के अरे फन्डा चाहिँ सेउती, यसो गर्नु हुँदैन। सेउती हुँदै लेउती जाने हो, कसरी जाने त्यो सूत्र हेर्ने हो। त्यस कारणले यो समस्या समाधान गर्दै जाने नगर प्रमुख वडा अध्यक्षहरू फेरि दुलो पार्दै जाने, त्यो बाँसोको रूपले युग छैन अहिले। त्यसो हुँदा नगर प्रमुखज्यू वडा अध्यक्ष हामी दुईजना आएका छौँ, सल्लाह सहमति गर्ने, अनि यसलाई कसरी जाने, यसको सिस्टम प्रक्रिया छ, इन्जिनियर छ, यसलाई कसरी लाने, दुईतिर पर 15 नम्बर र 5 नम्बरको जनप्रतिनिधि पहिला बस्नु, नगर प्रमुखज्यू माथि कुर्सीमा बस्नुहुन्छ, उहाँलाई ल्याउनु हुँदैन यस्तोमा। विवादमा सरकार प्रमुख उहाँ त मुख्यमन्त्री हो, उहाँको आफ्नो पदीय जिम्मा हुन्छ, उहाँको तरिका हुन्छ, उहाँको आफ्नो सिस्टम हुन्छ, प्रक्रिया हुन्छ, अन्तिम निर्णय उहाँले गर्ने हो।
सही कुरा।
हरेक कुरामा मेयरले ल्याएर विवाद ल्याएर अनि हाङ्गामा गर्ने, फेसबुकमा वार त्यसो नगरौँ। यो युग लडाइँ गर्ने होइन कि त हानहान गर्नु पऱ्यो, फेसबुकमा वार गरेर भुँडी छेरेर हैरान छ, त्यसो गर्नु हुँदैन।
हो हो
त्यस्तो गर्नु यो जतिको पदमा हाम्रो अब 1.5 वर्ष छ, अनि 1.5 वर्षमा हामी अझै सडकमा लाने काम कति गरिरहेको छ नगर प्रमुखज्यूले, कति गरेको छ वडा अध्यक्षले, हावा हुन्डरीमा दुबईमा कहाँ बसिरहेको छ, के गर्यो, 15 नम्बर देखेको छ, धरान देखेको छैन, खालि फेसबुक हेरेर मनपरी गर्नु हुँदैन।
सही कुरा।
So that what is cat, so that what is cat.
So that
त्यसो हुँदा त्यो म के भने यसलाई हामी जो 5 को र 15 को बस्छौँ, टोल विकास संस्थाहरू बस्छौँ, यसलाई पहिला पनि यो माथिल्लो च्यानल गर्दाखेरि सीमाङ्कन गरेका छौँ अध्यक्ष, इमान्दार उहाँ फेरि लिम्बू सिधा हुन्छ, लिम्बू यस्तो यस्तो हुँदैन, मान्छे यस्तो गरेर यो बाङ्गो पार्दैन।
अब
हामीहरू त्यो लक्कछप्प गर्दैनौँ। हामीले पहिला पनि यो विवाद हुँदाखेरि खेदाखेद हुँदा यसो गरेर च्यानल मिलाउनेमा यसलाई गरेका थियौँ। अहिले वन ऐनले के भन्छ, 21वटा मन्त्रालयभित्र एउटा वन ऐन कडा मन्त्रालय छ, उसँग समन्वय गर्नु पर्यो। सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको नगर प्रमुख उहाँ, वडा अध्यक्ष हामी। त्यस कारणले समन्वयकारी भूमिका निर्वाह गर्दै अगाडि बढ्नलाई वडा अध्यक्षद्वय सल्लाह गर्छौँ, नगर प्रमुखज्यूकोमा जान्छौँ। यो विवाद झन्डै झन्डै गजाङ गुजुङ नगरिदिनु होला हजुर, हामी बस्छौँ, सल्लाह गर्ने मौका दिनु होला हजुर। मैले यति राखेँ हजुर।
ल ठिक छ।
ल
ओके।
अब मैले के भने है त, अब यो हाम्रो अध्यक्षज्यूले धेरै राम्रो कुरा गर्नुभयो, दुई साइडकै मान्छेहरू भेला हुनु भएको छ होइन। अब यो चाहिँ के गर्ने भन्दाखेरि प्राविधिक ल्याउँ, प्राविधिक लिएर अब यहाँनिर तपाईँहरू दुवै पक्षको मान्छेहरू झगडा नगर्नुहोस् होइन। अब यो बस्ती जोगाउने, यो चाहिँ नि के अरे तलतिर बन्दै गरेको पार्क, त्यो अब वनका तपाईँको चाहिँ नि कर्मचारी सबैजना आउनुभयो होला जस्तो लाग्यो मलाई।
छ
त्यो तलको त्यो तपाईँको चाहिँ नि त्यो जाली लगाएको छ नि, त्यो चाहिँ वन कार्यालयले नै दिएको बजेट है फेरि है, त्यो पनि हो।
ए
यो हामीले लगाएको होइन, वन कार्यालयले त्यो चाहिँ नि तपाईँको उसमा हेर्दा हुन्छ। वन डिभिजन माथि गएर चाहिँ वन संरक्षण गरेर एउटा पार्क बनाउने भन्ने किसिमको उसमा चाहिँ उहाँहरूले नै दिनुभएको हो। यसमा फेरि तलमाथि अन्डरस्ट्यान्डिङ नहोस्, त्यसले गर्दाखेरि त्यो तपाईँहरूले पनि लगानी गर्नुभएको छ विभागीय हिसाबले। त्यसले गर्दाखेरि अब दुई साइडबाट कति तान्ने यता, कति यता तान्ने, बिचमा होइन कति खन्ने भन्ने बारेमा चाहिँ प्राविधिक उ गरेर अगाडि जाउँ न, होइन? यसमा चाहिँ तलमाथि तपाईँको चाहिँ अब यो के अरे यता मेरो गयो उता मेरो गयो भनेर के अरे भनिरहनु भन्दाखेरि त्यो गरौँ न त, होइन?
ठिक छ, ठिक छ साथी हो, नगर प्रमुखज्यू भनेको ताली पड्काइदिउँ। यो हो नि तरिका।
ल सबैजना होइन चाहिँ नि सबैजनाले सकारात्मक भूमिका खेलिदिनु होला है।
मेयर साहबले भन्नुभएको सकारात्मक सोच लिएर आउनु पर्यो, नकारात्मक होइन।
सकारात्मक सोच लिएर आउनु पर्यो।
ल ल हजुर, ल ल ल
ल ल
हस् मेयर साहब, ल अध्यक्ष केही छ भन्नु हो मेबी। ल मिडिया कर्मीज्यूहरू, बाङ्गोटी गर्नु टाउको चट्टै काटेर भुँडी फ्याँक्ने काम नगरौँ हजुर।
बाङ्गो टिङ्गो नगर्नु है।
भ्युजमा होइन, न्युजमा जाउँ हजुर, न्युजमा। ल
हो, ठिक गाने
ल आज भयो नि त, ल हस् हस्, आज भइगयो नि त। ल आउनुहोस्, हात मिलाउँ, ल हात मिलाउने
हामीले हिजो प्राविधिक ल्याउँ
ए
पल्लो घर पल्लो घर बसेर चाहिँ नि होइन, हुँदैन त्यसरी। ल होइन, ल thank you. ल ठ्याक्कै उ गर्ने, नाप्ने ओर्ने होइन, मार्किङ गरेर गर्ने।
ठ्याक्कै मिलाउने,
ल ल ल, नबाज्नु है, नजुत्नु।
झगडा नगरौँ है। ल
काम चाहिँ हुन्छ, हुँदैन हुँदैन, वारिपारी सबै मिल्नुपर्छ होइन।
भनेपछि तपाईँले सोचेको जस्तो काम उहाँले भन्नुभयो आज। हिजो चाहिँ केमा अलिकति अड्केको थियो?
यो विषयमा हामीले यत्र कत्रो यत्रो होइन, यो केन्द्रित कसरी चाहिँ यसलाई चाहिँ उता पारी अथवा वारी नभनौँ, हामी गाउँले हो, मरेर हामी जान्छौँ, जिउन्जेलसम्म हामी राम्रो गरेर खाऊँ र यो वेमा यसरी हामी हिँडौँ, सल्लाह समाजमा झगडा नगरौँ र उता पारीकोले पनि हामीले अवरुद्ध नगरौँ, यताकोले पनि नहोस्, झगडा नहोस्,
हो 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 हो, सही कुरा, सही कुरा। नहोस्, हो, सबै मिलेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ नि त, होइन?
अगाडि बढ्न राम्रो हो। मरेर जाँदा के लान्छौँ र हौ, हो कि नै?
हो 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 हो, सही कुरा, सही कुरा। ल तपाईँहरूलाई भनेपछि आज मेयर साहबको कुरा।
यो
होइन, एक हामीले हिजो सुन्नु न, मै आएको है सबैभन्दा।
हजुर हजुर,
अब यहाँनिर सबैले हिजो यहाँ मैले फेसबुकहरूमा स्ट्याटसहरूमा विभिन्न देखेँ, विरोधी, विकास विरोधी आदि इत्यादि।
हो हो हो,
म वनको अहिले बाँसगढा सामुदायिक वनको कार्यवाहक अध्यक्ष। यो खनिँदै गर्दाखेरि सुरुमा म र हाम्रै कार्य समितिको एकजना सदस्यज्यू आएर सोध्यौँ हामीले, यो के गर्नु लागेको, तटबन्धन हो कि के हो भन्दा उहाँले च्यानलिङ भन्नुभयो।
हजुर हजुर,
ओ च्यानलिङ हो भने अलिकति मिलेन, यो बिच भागबाट लानुपर्ने थियो, एक भागबाट मात्रै भयो, यसले गर्दाखेरि वनतिर जान्छ यो खोलाको मोहोर।
हजुर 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 हजुर,
यो नगरको हो भनेर मैले सोधेँ, हजुर नगरको हो भने। त्यसो भए नगरको प्राविधिक बोलाउँ एकजना, कोही उहाँ जनप्रतिनिधि प्राविधिक बोलाएर यसलाई बिच भागबाट लगाउँ, खोला डोल्याएर फेरि अलिकतिको भाग मात्रै नछोडौँ, पुल कटाउँ है भनेर गर्नुपर्छ।
हो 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 हो, अँ अँ अँ,
अनि त्यो उहाँहरूसँग बसेर चाहिँ एउटा बनाएर वारिपारीलाई नापेर बिच भागबाट लाने वातावरण बनाउँ भन्ने कुरा नै मैले उहाँहरूलाई गरेँ। उहाँहरू पनि सकारात्मक हुनुभयो।
हजुर हजुर,
तर बिचमा अब अलिकति आएर चाहिँ त्यस्तै हो, जुन यहाँको स्थानीय के हो वातावरण नबुझिकन ब्राङबुडुङ ब्राङबुडुङ यो विकास विरोधी भयो यो भयो, त्यो उकास दिने माहौल अलिकति बढाइदिएपछि अलिकति तनावमा आएको हो।
अँ अँ, आहा, अँ,
तर यहाँनिर वास्तविकता तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले चाहिँ के ल्याउनु पर्यो भने वास्तविकता चाहिँ के रहेछ र कसरी चाहिँ विवाद उत्पन्न भयो, त्यस पछाडि बाहिर हेर्नेले पनि समाजले पनि अन्य यो सञ्जालहरूले पनि यो रहेछ भने उहाँहरूले पनि राम्रो सुझाव दिन सक्नुहुन्छ।
पक्कै पनि, पक्कै पनि, हो।
तर हामीले यो काटफाँट गरेर छाँटछुट गरेर अन्य विरोधी मात्रै नाना थरीको उपनाम दियो भने उहाँहरूकोमा पनि आउने सबभन्दा पहिलो पहिलो नै आउने नै गाली हुन्छ।
राम्रो पक्षलाई चाहिँ काटेर नराम्रोलाई मात्रै। अँ, हो हो
विरोध होइन, हामी वर्षौँदेखि हामी वन यतापट्टि बसेका छौँ, वारिपारी हामी यो जहिले तहिले तपाईँको आज मात्रै होइन समस्या उत्पन्न भएको, यो विगतौँ वर्षौँदेखि आउँछ।
हो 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 हो,
फेरि यो खोलालाई हामी कटाउँछौँ होइन, यसरी लानुपर्छ भन्छौँ। कोही बेला तपाईँको चाहिँ कहाँ कहाँकोहरू आएर यो रोकिदिनु नै खोज्छ। अहिले जुन पार्क भनिरहनु भएको छ उहाँहरूको बनाउने योजना अघि नगर प्रमुखले भन्नुभयो, त्यहाँ त बस्ती नै बसिसकेको थियो नि, रोकिसकेको थियो। हामीले वनहरू हामीले आएर चाहिँ त्यो बस्ती उठाएर वृक्षारोपण गर्छौँ भनेर राखिसकेपछि पछाडिबाट निर्वाचित भएर आएको हाम्रो मनबहादुर लिम्बूज्यूले पार्क बनाउने हामी भनेपछि लु हुन्छ, हामी वनले पनि त्यहाँनिर चाहिँ पहल गरिदिएर त्यस्तोलाई घेराबारा गरिदियो, पार्क भयो भने झनै राम्रो भनेर हामीले त्यो
संरक्षण गर्ने यो पनि एउटा लाइन मिलाउनु पर्छ। हामीले त्यतिकै गर्दा हुँदैन, यता मात्रै चेपेर हुँदैन, उता मात्रै चेपेर हुँदैन, हामी मिल्नुपर्छ के। हामीले राम्रो पर्छ गर्ने हो,
हो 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 हो।
वातावरण बनाइदिइराखेको हो।
ए,
त्यसमा हाम्रो यो विरोध सिरोध होइन, यसलाई गर्दाखेरि कसैलाई पनि क्षति नपुगोस्, सबैलाई चाहिँ सुरक्षित बनाएर यसलाई
कहिले गर्ने हो?
व्यवस्थित तरिकाले होइन?
केही नभए पनि यो वर्षको लागि त दीर्घकालीन तरिकाले चाहिँ लिएर जानुपर्छ है भन्ने कुरा मात्रै हो।
हो, भनेपछि अहिलेको सहमति भनेको चाहिँ यो यताको र यताको दुई पक्ष तपाईँहरू मिलेर
यो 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 खोला चाहिँ यो जुन गरिएको कार्यले चाहिँ दुवै पक्षलाई चाहिँ यसले चाहिँ सुरक्षा
दुई पक्ष सेफ,
सुरक्षा प्रदान होस्।
प्रदान गरेर यो आउने वर्षको
सेफली, सेफली
हो
खोला चाहिँ एकदमै स्थलगत रूपमा चाहिँ कटाउँ, यसले प्राकृतिक प्रकोप पनि ननिम्त्याओस्,
वेमा, सेफ जब गरौँ, सेफ वेमा हामी हिँडौँ, विवाद नगरौँ।
हो हो हो,
बस्तीलाई पनि हानि नगरिकन बिचबाट एउटा प्राविधिक हिसाबले चाहिँ कटाउँ। किनकि प्राविधिक किन चाहियो भन्दाखेरि हामीले त्यो जरुरी पनि छ। तपाईँको असार साउन भदौमा खोलामा के त्यो निकासा बन्द हुन्छ, त्यो भएर चाहिँ यसको जिम्मा चाहिँ भोलि गएर चाहिँ हामीले मात्रै यहाँनिर निर्णय लिनु थाल्यो भने त भोलि कानुनी प्रावधानले बाँध्यो भने कसले जिम्मा लिने, कसले प्रत्युत्तर दिने?
निकै ठुलो भेला आउँछ।
तर प्राविधिक स्तरमा लग्यो भने त त्यो प्राविधिक त हाम्रो डिफेन्स भयो नि त भोलि गएर, होइन र?
कहिलेदेखि आउने अरे?
अहिले मेयर साहबले चाहिँ हामी प्राविधिक पठाएर यसो यसो गरौँ भन्नुभएको छ, अब नगरले उहाँहरूले गरिदिनुहुन्छ, त्यो गरिदिनु भयो भने साह्रै राम्रो हो।
भनेपछि अहिले भनेपछि आज मेयर साहबले तपाईँहरूलाई जुन तपाईँहरूको यो पक्ष दुई पक्ष मिलेर एक
उहाँहरूसँग
होइन, मेयर साहब जुन दुईजना वडा अध्यक्षले रोल खेल्नुभयो एकदमै हो, हामीले
आपसमा अध्यक्षहरू
होइन,
पनि हो यसरी नै। अब त्यो भइसकेपछि स्थानीय सरकार जिम्मेवार हुन्छ,
त्यो
हो हो
उहाँहरूसँग हामीले बस्तीवासी वारिपारी बाजिराख्नु पर्दैन, केही चित्त नबुझिएको कुरा हामी स्थानीय सरकारलाई राख्छौँ, यो भएन है मेयर साहब वडा अध्यक्ष चाहिँ यसलाई सुधार्नु पर्यो भन्छौँ, नभए यहाँ व्यक्ति व्यक्तिले गर्यो भने उहाँकोलाई चित्त नबुझ्ला, पारीकोलाई ढुङ्गा हान्दैन, वारीकोलाई ढुङ्गा,
पर्दैन। हो हो, ढुङ्गा हान्न
पारीको यता ढुङ्गा
त्यो विवाद आउँदैन क्या यो भयो भने। अब उहाँहरू जिम्मेवार लिनुभयो नि त, त्यो भएपछि हामीलाई मन नलागेको कुरा, हाम्रो यताको बस्तीवासीलाई मन लागेको कुरा उहाँहरूले सम्बन्धित निकायमा भन्ने मौका पाउनुहुन्छ, हामीलाई चित्त नबुझेको कुरा हामी सम्बन्धित निकायमा भन्ने मौका पाउँछौँ।
अध्यक्षज्यूलाई हो हो हो,
त्यो जिम्मेवारी लिने चाहिँ को भन्दाखेरि हिजो त्यस्तो कोही पनि फेरि ननिस्केको देख्दाखेरि समस्या उत्पन्न भयो।
निस्किएको थिएन।
अब उहाँहरूले लिनुभएको छ, त्यो भइसकेपछि अब प्राविधिक आउँदा हामीलाई यसो गर्नुपर्छ भने हामी सल्लाह सुझाव उहाँहरूसँग विवाद होइन, हामी स्थानीय निकायलाई चाहिँ हामी राख्छौँ। लु यो
भनेपछि आज चाहिँ तपाईँहरूको यो कुरो साम्य भयो। भनेपछि यसो भयो भने चाहिँ हिजो
हो, यसरी नै हो जाने। हिजो पनि यही थियो,
मिलेर गर्नुपर्छ।
पनि यही थियो, अलिकति नबुझेको मिसअन्डरस्ट्यान्ड भएको कुरो जस्तो देखियो होइन?
यही थियो, हिजो पनि यही थियो, यसरी लगौँ भन्ने थियो। तर अब अलिकति भने त मैले यहाँको स्थानीय भन्दा पनि बाहिरकोहरू जब आएर चाहिँ विकास विरोधी यो त्यो भन्ने, अब तपाईँको त विरोध त्यतापट्टि त त्यो छँदै छैन, यो विकास विरोधी भन्ने
छँदै छैन नि। हो,
होइन, आफ्नो लाइफ आफै बनाउने,
सम्बन्धमा त अहिलेसम्म काहीँ पनि त्यस्तो भएकै छैन, सबै सुरक्षित जाउँ भन्ने त्यति नै हो।
हस्, धेरै धेरै धन्यवाद।
सेफ उता पनि सेफली होस्, यता पनि सेफली होस्।
यताको पनि सेफ होस्।
यो भनेको भविष्यको आफ्नो लाइफ बनाउनु पर्छ, त्यति गर्नुपर्छ। झगडा गरेर काम छैन है, काम छैन है सेवाहरू।
काम छैन। ल, धेरै धेरै धन्यवाद ल यहाँहरूलाई। ल।